पछिल्लो समय नेपालमा भित्र्याइएको अन्तर्राष्ट्रिय टेलिभिजन रियालिटी सो को बन्छ करोडपतिको बारेमा। अन्तर्राष्ट्रिय रियालिटी सो को बन्छ करोडपति नेपालमा पहिलो पटक भित्र्याइएको हो र यसको प्रसारण नेपालकै पहिलो HD channel AP1 HD टेलिभिजनबाट प्रसारण भइरहेको छ। सो कार्यक्रम हप्तामा 3 दिन प्रसारण गरिने बताइएको छ। को बन्छ करोडपतिको नेपाली भर्सनलाई नेपाली चलचित्रका महानायक राजेश हमालले सञ्चालन गर्दै आएका छन्। यति महँगो अनि लोकप्रिय सो नेपालमा ल्याइरहँदा धेरै दर्शक श्रोताहरूले उत्साह व्यक्त गरेका छन्। यो कार्यक्रमलाई धेरैले मन पनि पराइरहेका छन्। यस कार्यक्रममा सहभागीले नै करोडौँ पैसा जित्न सक्छन्, त्यसै कारण पनि धेरैभन्दा धेरै दर्शकमा चासोको विषय बनेको छ। को बन्छ करोडपतिका सञ्चालक यानकि महानायक राजेश हमालको पारिश्रमिक कति? हुन त राजेश हमालले विभिन्न मिडियाहरूमा आफ्नो पारिश्रमिक खुलाएका छैनन्। उनले यस कार्यक्रममा राम्रै पारिश्रमिक लिएको भनिए तापनि एक्ज्याक्ट आफ्नो पारिश्रमिक खुलाएका छैनन्। यद्यपि हामीले विशेष सूत्र मार्फत जानकारी पाए अनुसार राजेश हमालले एउटा एपिसोड बराबर कति रकम लिन्छन् त भन्ने कुरा तपाईहरूमाझ प्रष्ट पार्दैछौँ। नेपाली चलचित्र जगतका महानायक राजेश हमाल पछिल्लो समय सिने क्षेत्रमा कमै देखिए तापनि यस्ता कार्यक्रमहरूमा भने धेरै छाउने गरेका छन्। यही क्रममा नेपाली चलचित्र जगतका महानायक राजेश हमालले को बन्छ करोडपति कार्यक्रमबाट कार्यक्रम चलाए बापत एउटा एपिसोड बराबर 60 देखि 80 हजारसम्म लिने गरेको खुल्न आएको छ। तपाईँ आफै अनुमान लगाउनुहोस्, हप्तामा उनले 3वटा एपिसोड चलाउँछन् र हप्तामा 2,40,000 देखि 1,80,000 एक हप्तामा पारिश्रमिक लिने गरेको खुल्न आएको छ।
तपाई सङ्गालो मिडियामा निरन्तर रूपमा नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनहरू हेर्न चाहनुहुन्छ भने रातो सब्सक्राइब बटनलाई थिच्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन